दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो अङ्कमा नेपाली राजनीतिमा पछिल्लो अवस्थामा जे किसिमका गतिविधिहरू देखिएका छन् त्यही गतिविधिमा केन्द्रित भएर संवाद गर्नेछौँ। सांसदहरू संसद भवनभित्र नाङ्गिन थालेका छन्, पहिरन खोलेर नाङ्गै देखिन थालेका छन्। भ्रष्टाचारले सीमा नाघेको छ। भ्रष्टाचारमा प्रधानमन्त्री समेत तानिन सक्ने, पूर्व प्रधानमन्त्री समेत तानिन सक्ने, पूर्व गृहमन्त्रीहरू, पार्टीका शीर्षस्थ नेताहरूमाथि तरवार सोझिसकेको छ। किन यस्तो भयो नेपालमा? यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा दलहरू किन यति भ्रष्ट भए, नेताहरू किन यति भ्रष्टाचारमा चुर्लुम्मै डुबे? यो आश्चर्यजनक होइन, संसारको आठौँ आश्चर्यका रूपमा देखिएको छ। आजको चुरो कुरोको चुरो बहसमा हामी नेपाली काङ्ग्रेसका एकजना युवा नेतासँग संवाद गर्दैछौँ, जो नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ। उहाँहरूलाई नेपाली काङ्ग्रेसभित्र बसेर काम गर्न सहज भएको जस्तो स्थिति देखिँदैन, किनभने हिजो मात्रै महामन्त्री गगन थापाले एउटा स्टाटस सार्वजनिक गरे, जुन स्टाटसले नेपाली राजनीति अथवा काङ्ग्रेसमा एक प्रकारको तरङ्ग पैदा गरेको छ। के साँच्चीकै काङ्ग्रेस फुटको सङ्घारमा पुग्न लागेको हो अथवा गगन थापाले कुनै अप्रिय निर्णय गर्न थालेका हुन्, देउवाको शास्ति सहन नसकेर हो या के हो? यही विषयमा केन्द्रित भएर आज हामी नेपाली काङ्ग्रेसका युवा नेता कृष्ण रिजालसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा काङ्ग्रेस नेता कृष्ण रिजाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब पनि राजनीति गरौँ जस्तो लाग्छ यहाँहरूलाई? यो देख्दा यत्रो भद्रगोल छ, पार्टीको अस्तव्यस्त अवस्था छ, भ्रष्टाचारले सीमा नाग्यो, यहाँका शीर्षस्थ नेता भनिनेहरू भ्रष्टाचारमा भटाभट तानिन थाले, पूर्व मन्त्रीहरू फरार हुन थाले, संसदभित्र सांसदहरू लुगा खोलेर नाङ्गिन थाले। अझै पनि राजनीति गरौँ गरौँ लाग्छ यहाँहरूलाई? मैले यहाँबाट सुरु गरेँ।
होइन, राजनीति गरौँ गरौँ लाग्छ भन्दा पनि यो सबै व्यथितिलाई थितिमा ल्याउनका लागि राजनीतिमा आएका हुनाले अहिलेको कुराहरू परिवर्तन गर्न सम्भव छ, परिवर्तन गर्नुपर्छ, सकिन्छ। र अहिले वर्तमानमा जसरी विषयहरू उपस्थापन भएर सानादेखि ठुलासम्म, अहिले हजुरले नै भन्नुभयो, चुरोकुरै निकालिसक्नुभयो, भ्रष्टाचारले चुर्लुममा डुबेको छ देश, त्यसपछि यसमा को को मान्छे छन् भन्दा नि को छैनन् भन्ने जस्तो अवस्था निर्धारण भएको छ, निर्माण भएको छ। यो व्यवस्थालाई, यो व्यथितिलाई हामीले हटाउनुपर्छ। त्यसकारण हामी जस्तो युवाहरू सचेत बनेर अझ बढी राजनीतिमा कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ।
झट्ट सुन्दा त यहाँले भनेको कुरा गजबै हो, तर त्यो नारायणी नदी जुन धमिलो भएर बगिरहेछ, त्यहाँ एउटा सानो सोता गएर म यो नारायणीलाई सङ्लो बनाउँछु भन्दाखेरि सम्भव हुन्छ? तपाईँहरू त सोता त हो नि। अहिले तपाईँको कुरा शेरबहादुर देउवाले सुन्छन् भन्ने हामीलाई विश्वास छैन, जनतालाई विश्वास छैन। बिग्रेको शेरबहादुर देउवादेखि नै छ, आर्जु देउवादेखि नै छ। अब गगन थापा महामन्त्रीले त शेरबहादुर देउवालाई सङ्लो बनाउन सक्नु भएन। तपाईँ महासमिति सदस्यहरू गगन थापाभन्दा जुनियर व्यक्तिहरू राजनीतिमा हुनुहुन्छ र पार्टी सँगाल्छौँ भनेर हामी कसरी विश्वास गर्ने? सम्भव छ?
होइन, हामीले त शेरबहादुर देउवाबाट पार्टी राम्रो हुन सक्दैन, सुशासनको पनि कल्पना गर्न सकिन्न भनेर महाधिवेशनै हराउने प्रयत्न गरेका थियौँ।
सक्नु भएन।
त्यो बेला सकिएन। तर त्यो बेला हामी जो निष्ठापूर्वक लागेर शेरबहादुर देउवाबाट यो पार्टी चल्दैन, देशमा सुशासन पनि हुँदैन, राम्रो हुँदैन भन्नेको हजुरले ऐतिहासिक विकास हेर्नुभयो भने शेरबहादुर देउवाको नाउँमा अहिलेसम्म उहाँको नाउँमा गएर हामी राम्रोसँग चुनावै जितेका छैनौँ। उहाँले 51 सालमा पनि एउटा मध्यावधि भएपछि अर्को सरकारपछि बिचमा उहाँलाई च्याखे पर्यो। 56 सालमा कृष्णप्रसाद भट्टराईको नाममा भोट मागिएको थियो, त्यसपछि कृष्णप्रसाद भट्टराईपछि गिरिजाबाबु हुनुभयो, गिरिजाबाबुले छोडेपछि शेरबहादुर देउवा हुनुभयो। 61 सालमा फेरि गोर्खाको राजाले न्याय दिए भनेर न्यायतिर लागेर प्रधानमन्त्री बन्नुभयो। 72 74 पछि पनि फेरि सुशील कोइरालाको नाउँमा चुनाव लडिएर ठुलो दल भएको थियो, त्यसपछि सुशील कोइरालाको मृत्यु पश्चात शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुनुभयो। 74मा उहाँको नाममा चुनाव लडियो, हामी भस्मीभूत खरानी भइयो। त्यसै 79 सालमा फेरि चुनाव लडियो, गठबन्धनको बलबुतामा ठुलो दल त भइयो, तर उहाँले जुन इस्युका साथ गठबन्धन गर्नुभएको थियो त्यो गठबन्धन पनि फेल भयो र बहुमत आएन। भनेपछि शेरबहादुर देउवाबाट हुन्छ भन्नेमा हामी विश्वस्त थिएनौँ। अहिले त लाज कसले मान्नु पर्यो भने शेरबहादुर देउवालाई गाली गरेर महाधिवेशन प्रतिनिधिहरू बनेर आउने, नेता बन्ने, महासमिति बन्नेहरूले फेरि शेरबहादुरलाई नै पाउमा लगाएर सभापति हुनुहोस्, रातारात उहाँ सच्चिनुभयो, सुध्रिनुभयो, अब राम्रो हुन्छ भन्नेहरूले यसको जवाफ दिनु पर्ला। हामी त महाधिवेशन ताका नै उहाँबाट सुशासन, समृद्धि र काङ्ग्रेस पार्टीको हित हुन सक्दैन भन्नेमा विश्वस्त थियौँ।
होइन, यहाँहरू विश्वस्त हुनुहुन्छ, यहाँहरूको कुरा शेरबहादुर देउवाले सुन्नुहुन्न। यहाँहरूका शक्तिशाली भनेका महामन्त्री दुईजना युवा हुनुहुन्छ, उहाँहरूले समेत शेरबहादुर देउवालाई कन्भिन्स गर्न सक्नु भएन। अब के गर्नुहुन्छ त? गगन थापाले हिजो जे स्ट्याटस सार्वजनिक गर्नुभयो, अब त अति भयो, प्रक्रियामा जान खोजे, धेरै गर्न खोजे, मैले सकेन, अब अति भयो भनेर गगन थापाले जे कुरा जे स्ट्याटस हिजो लेख्नु भएको छ, यसको सन्देश के हो? काङ्ग्रेस पार्टीभित्र व्यापक असन्तुष्टि छ र गगन थापा पार्टी फुटाउने तयारीमा छन् भनेर सञ्चार माध्यममा सामाजिक सञ्जालमा आउन थाल्यो। के अति भएपछि, घाटी घाटी भएपछि गगन थापाले त्यो कुरा बाहिर ओकेलेका हुन्? वास्तविकता के हो?
होइन, उहाँले यो भनेपछि चाहिँ मेरो भेट भएको छैन लेखेपछि,
तर पार्टीभित्र त यो विषयमा
तर मेरो देशभरिको साथीहरू जोसँग जान पहिचान छ, चिनजान छ, कुराकानी हुन्छ, साथीहरूले हजुरले उठाएको जस्तै चुरो कुरा उठाउनु भएको छ र कतै यतातिर उन्मुक्त होइन भन्नुभएको छ, मैले भेट्न पाएको छैन। तर उहाँले जुन स्ट्याटस लेख्नुभयो मैले पनि सामाजिक सञ्जाल माध्यमबाट, सामाजिक सञ्जालबाट पढेँ।
एकपल्ट पढेर सुनाइदियो है म यहाँलाई। कहिले प्रक्रिया चित्त बुझेन भनेको शेरबहादुर देउवाको प्रक्रिया त होला नि, कहिले पद्धति, कति निर्णयहरू मन परेनन्, कति आफूले राखेका विषयले प्रवेशै पाएनन्। धेरै पटक लाग्यो प्रतिरोध गरौँ, तर हरेक पटक सोचे म जिम्मेवारी लिएर बसेको छु, एउटा सीमा छ। त्यसैले कहिले मौन रहे त कहिले भित्रै आफ्ना मत र अडान राखे, लडे, साथीहरूलाई सम्झाए, तर अब त अति भयो। भनेपछि अब किङ कर्तव्य विमुखको अवस्थामा यहाँका युवा महामन्त्री नै पुगिसकेपछि, महादेव आफै उत्तानो परिसकेपछि तपाईँहरू अब कसरी शेरबहादुर देउवाको प्रतिरोध गर्न सक्नुहुन्छ जहाँ तपाईँहरूको कमान्डर गगन थापाले हरेस खाइसके?
होइन, उहाँले हरेस खाए पनि नभन्नु, उहाँले सचेततापूर्वक लेख्नु भएको छ। म त्यो स्ट्याटस देख्दा म पनि अलि भावुक भएँ। उहाँले बिचमा विभिन्न खाले कामहरू गर्दा उहाँको हेर्दा के देखिन्थ्यो भने पार्टीभन्दा पार्टीमा चाहिँ उहाँको विचारले जितिरहेको, पहिला पार्टीभन्दा अगाडि उहाँको विचारहरू जाने, त्यो बेलामा पार्टीले त्यो विचारलाई ओन गर्न नसक्ने, पछि ओन गरिरहेको अवस्था पनि देखिन्थ्यो। र गगन थापा यो बितेको 20 वर्षको पुस्तामा चाहिँ यस्तो नेता हो जो चाहिँ आफ्नो कुराभन्दा पनि पब्लिकको कुरालाई, चाहे त्यो संसदमा देख्नुभयो तपाईँले, चाहे त्यो माइतीघर मण्डलामा गएर बोल्दाको हुनुहोस्, उहाँ चाहिँ त्यो पब्लिकको ओपिनियनले के भन्छ र आफ्नो ब्रह्मले लागेको बोल्ने नेता हो। र उहाँले नै यो चित्त दुखाएपछि केही साथीहरू अलि घटबडाएर के हो के हो के हो भन्ने पनि हुनुहुन्छ। तर शेरबहादुर देउवाको उमेर, शेरबहादुर देउवाको अवस्था र अरू अन्य साथीहरूले अब पनि फेरि शेरबहादुर देउवाबाट अहिले हजुरले भने जस्तै किम कर्तव्य विमूढ भएर उहाँ नै महान हो भनेर पनि केही साथीहरू लाग्नु भएको छ। अब उहाँको कुनै बेला महान हुनुहुन्थ्यो, त्यो समय सकियो। अब उहाँलाई परिवर्तन गर्नुपर्छ र नयाँ युवा साथीहरू जो अर्कोचोटि 84को चुनावमा, अहिले हामीलाई 79को उपचुनावले एउटा घन्टी बजाएको छ, 84मा यही नेतृत्व, यही अवस्था र सुशासन नदिकन जाने हो भने तपाईँले 84मा ढ्वाङ थाप्न सक्नुहुन्न काङ्ग्रेसले। त्यसकारण यो नेतृत्व मात्र होइन, यो नेतृत्व जस्तै पात्र र प्रवृत्तिलाई हामीले काङ्ग्रेसबाट विस्थापन गर्नुपर्छ।
अब जस्तो नि यहाँले काङ्ग्रेसले 84मा यही प्रवृत्तिबाट जाने हो भने काङ्ग्रेसै नरहनेसम्मको खतरा यहाँले देखिरहनु भएको छ। ढ्वाङ थाप्न किन जाने भनेपछि त काङ्ग्रेस छैन भन्ने सन्देश हो त्यो। यस्तै अवस्था रहे। अब भर्खरै सम्पन्न उपनिर्वाचनमा दुईटा महामन्त्रीलाई, एउटालाई तनहुँको जिम्मा, अर्कोलाई चितवनको जिम्मा पार्टीले दिएर पठायो। उहाँहरूले खै आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुभयो? नम्बर 1 सक्नु भएन। भर्खरै पार्टीमा चाहिँ गठबन्धनमा गइसकेपछि मन्त्री कसलाई पठाउने भन्ने विषयमा पार्टीभित्र लामो समयसँग काङ्ग्रेसको किचलेले गर्दा लामो समय मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। यहाँहरू 3 जनाको दाबी गर्नुभएको थियो, 4 जनाको दाबी गर्नुभएको थियो। धनराज गुरुङ र डिगबहादुर लिम्बूले मात्रै शपथ खानुभयो। अर्को यहाँहरू भइपरि आयो, भाग्यमा आएको हो त्यो चाहिँ सुरेन्द्र आचार्यको, यहाँहरू लडेर पाएको होइन, दुईटामै चित्त बुझाइदिनु भयो। कराउने कराउने तातो पानीले नुहाउँछु भन्ने अनि अन्तिममा चिसै पानीले नुहाइसकेपछि शेखर कोइरालामाथि विश्वास गर्ने आधार के? तपाईँहरूको लाइनका नेता कार्यकर्ताले गगन थापा विश्वप्रकाशमाथि विश्वास मानेर काङ्ग्रेस भइराख्नुपर्ने हुनुपर्ने कारण के?
तनहुँ र चितवनको सन्दर्भमा शेरबहादुर देउवा र भाउजूको, आर्जु भाउजूको अनुहार हेरेर र गगन थापा र विश्वप्रकाशलाई हेर्दा त्यो काङ्ग्रेसको उम्मेदवारमा यताको प्रतिच्छाया परेर मान्छेले तपाईँहरू त राम्रो हो तर जितेर गएपछि तपाईँहरूले पनि केही गर्न सक्नुहुन्न भन्ने इमेज ब्रान्डिङ भयो। र जसरी स्वर्णिम वाग्लेले पार्टी छोडेर जाँदा पार्टी खराब होइन, तपाईँहरू आयो भने फेरि म पनि नेतृत्वमा आउँदा सहकार्य गरौँला भन्ने एउटा दाजु भाउजूको गिरोहबाट पार्टी, दाजु भाउजू साला भतिजबाट पार्टी चल्यो, यो रहन्जेल यो पार्टीको उन्नयन हुन्न भन्ने एउटा जुन ब्रह्मास्त्र फ्याँकेर जानुभयो, त्यही ब्रह्मास्त्रले स्वर्णिम वाग्लेले चुनाव जित्नुभयो। र अहिले तपाईँले सोध्नुभएको प्रश्नमा के छ भने रवि लामिछाने चितवनको कमान्डर विश्वप्रकाश शर्मा र स्वर्णिम वाग्ले भएको ठाउँमा गगन थापा कमान्डर बनाएर लाँदा मान्छेले उहाँहरूलाई त केही न केही राम्रै गरेको सुन्यो, तर जितेर जाने मान्छे फेरि शेरबहादुरलाई बलियो बनाउने, भाउजूलाई बलियो बनाउने भन्ने नाउँमा मान्छे विरक्ते बिच्के र त्यो कुराले गर्दाखेरि नै हामीले जित्न सकेनौँ।
भनेपछि शेरबहादुर देउवा र आर्जुको अनुहार हेरेर काङ्ग्रेसीहरूले काङ्ग्रेसलाई भोट हालेनन् भन्ने यहाँको निष्कर्ष हो।
धेरै साथीहरू त्यही भन्नुहुन्छ त्यहाँ खटेर गएको।
यहाँ चाहिँ के भन्नुहुन्छ?
मलाई कस्तो लाग्छ भने एउटा मान्छेलाई इमेज ब्रान्डिङ भन्ने बडा खतरा कुरा हुँदो रहेछ, बडा अचम्मको कुरा हुँदो रहेछ। काङ्ग्रेसको मूल नेतृत्व यति धेरै विवादित, स्थापना कालपछि 2003 सालदेखि आजको 2079-80 सालसम्म आउँदाखेरि यति धेरै आफूलाई मात्र सोच्ने र आफ्नो मात्र कुरा गर्ने र पारिवारिक जन्जालबाट मुक्त, पारिवारिक जन्जाल र पारिवारिक घेरा एउटा त्यो गुटभन्दा पनि गिरोह चलाउने जस्तो नेतृत्व कहिले भएको छैन। हजुरले हेर्नुहोस् त, बीपी कोइरालाले स्थापना गरेको पार्टी, बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, प्रत्येकको मान्छेमा हुने केही अवगुण बाहेक उहाँहरूसँग केही न केही कुराको, कोहीसँग साधकीपन थियो, कोहीसँग सन्तपन थियो, कोहीसँग साहसी अडान थियो। सुशील कोइरालासम्म आउँदाखेरि एउटा काङ्ग्रेसको फर्स्ट म्यानसिपको पार्टीको लिडरसिपका प्रति मान्छेलाई विश्वास थियो। उहाँ आएपछिको अवस्था हेर्नु न, मान्छे के भन्छन्, म त एउटा पार्टीको कार्यकर्ता हुँ, मैले त गजब हो भनौँला, तर तपाईँले बाहिर देखिरहेको पब्लिकमा हेर्दाखेरि उहाँहरूको अनुहार देख्दाखेरि मान्छे पार्टीबाट वितृष्णा भयो भनेर भनिरहेका छन्। केवल पार्टीको कार्यकर्ताले मात्र होइन, मिडियामा हेरिरहनु भएको छ, आम नागरिक समाजहरूले भनिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा हामीहरू यसमा चुकिरहेको छौँ भनेपछि उहाँहरूको अनुहार हेरेर मान्छे काङ्ग्रेस बन्न चाहेको देखिँदैन। हेर्नुहोस्,
भनेपछि अब यो काङ्ग्रेस कहिलेसम्म जीवित रहला त?
होइन,
शेरबहादुर देउवाको नेतृत्व त तत्काल तपाईँहरूले फाल्न सक्ने अवस्था छैन, झन्डै 1-1.5 वर्ष मात्रै भएको छ महाधिवेशन भएको
निर्धारित समयमा महाधिवेशन गरेर उहाँ त अब विधान त अर्कोचोटि सभापति लड्न पाउनुहुन्न,
होइन, त्यही पनि अब 4 वर्ष त उहाँ नै हो नि।
उहाँ नै हो। अब उहाँलाई सच्याउने सुध्रिने भन्दा पनि 80 पुगेको मान्छे सचेर सुध्रेर के गर्ने, सचेर सुध्रिने छाटकाट पनि छैन। अब यो बेला युवाहरूले विद्रोह गर्नुपर्छ, विद्रोहमा साथ दिएर विद्रोहमा अगाडि लागेर, फेरि विद्रोह पनि केवल शेरबहादुर देउवाको रिसको मात्र विद्रोह होइन, विचारसहितको, सङ्गठनसहितको, नेतृत्वसहितको र पुरानो नेताहरूले गरेको जुन खराबी छ, जुन अपचलन छ, जुन भ्रष्टाचारको मुद्दाहरूका प्रति सहनशील हुने खालको प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्ध चाहिँ एकाकार हुनेहरूको जमातले ठुलो एउटा चाहिँ जमात बनाउनुपर्छ र त्यो जमातका माध्यमबाट पार्टीलाई रिभाइभ गर्नुपर्छ।
भन्नुको मतलब जसरी गुरु घिमिरेले केही समय अगाडि सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो र अहिले त्यो अभियान थाल्नु भएको छ, गगन थापाले पनि स्ट्याटस लेखेर सुरु गर्नुभएको छ, के यसै गरी स्ट्याटस लेखेर पार्टीभित्रै बसेर जस्तो शेखर समूहले सातै प्रदेशमा चाहिँ आफ्ना प्रतिनिधिहरू खटाएको छ सङ्गठन गर्नका लागि, पार्टीभित्र प्यारल बनाएर जाने हो, अर्को तपाईँ चाहिँ समानान्तर कमिटी बनाएर अगाडि बढ्ने हो, अथवा विद्रोह भनेको पार्टी नै फुटाएर अर्को काङ्ग्रेस बनाएर रिभाइभ गर्ने हो, के हो खास?
पार्टी नै फुटाउने हदसम्म चाहिँ उहाँहरूले नै सोच्नु भएको छैन होला, मैले पनि सोचेको छैन। तर यो गिरोहहरू अझ बढ्दै जाने र पार्टीमा जसको फेस भ्यालु छ, फेस भ्यालु भएको मान्छेलाई यो वा त्यो बहानामा पब्लिकबाट डिस्कनेक्ट गर्ने, पार्टी जत्रो भए पनि हाम्रो कमान्डमा हुनुपर्छ भन्नेहरू जुन लागेका छन् तिनीहरूलाई चाहिँ आम सर्वसाधारणदेखि अर्कोचोटिको महाधिवेशनसम्म त हामी उहाँहरूलाई बोक्न अभिशप्तै छौँ, किनभने अस्ति महाधिवेशनमा हुँदैन भन्दा भन्दै पनि हामी जस्तै महाधिवेशन प्रतिनिधिहरूबाट उहाँ जितेर आउनुभयो। तर उहाँका कारणले काङ्ग्रेस सती जानुभन्दा, उहाँहरूको क्रियाकलापका कारणले काङ्ग्रेसलाई बर्बाद हुनुभन्दा उहाँहरूलाई नै विस्थापन गर्नेतर्फ पनि समानान्तर गतिविधि चलाउने पनि गर्छौँ।
कसरी हुन्छ त्यो?
वैचारिक बहसका माध्यमबाट देशभरि पनि जान्छौँ।
अनि यसले काङ्ग्रेसलाई कमजोर बनाउला कि बलियो बनाउला?
अब लोकतान्त्रिक पार्टी
त्यसै त काङ्ग्रेस कमजोर छ, एउटै पार्टी भएर।
उहाँहरूलाई नै देखेर पार्टी कमजोर भइरहेको छ। उहाँहरू पार्टीमा रहन्जेल पार्टी अगाडि नै बढ्दैन, कमजोर र बलियो भन्ने के कुरा छ हजुरको? उहाँहरूलाई देखेर मान्छे भागिरहेछन्, बिच्किरहेछन्, फेरि उहाँहरूलाई नै महिमागान गरेर उहाँ राजा महाराजा जस्तो
त्यसो भए फुटाइदियो भने त छुट्टा छुट्टै बनाएर अगाडि बढ्यो भइगयो नि, के का लागि टाँसिएर बस्ने त?
पहिला एकचोटि यो
उहाँहरूको अनुहारै हेर्न मन छैन, उहाँहरूको अनुहारले जनता झन् टाढिएका छन् भन्ने यहाँहरू लाग्छ भने जबरजस्ती टाँसिएर बस्नु
पार्टीलाई सुधार्नका लागि प्रयत्न गर्ने 2-3 वर्ष मजासँग, भएन भने के हुन्छ भन्नेमा फेरि आम देशव्यापी साथीहरूसँग
भएन भने पार्टी फुटाउन पनि सकिन्छ।
फुटाउन सकिन्छ भनेर म त्यत्रो पार्टी फुटाउने भन्ने केही निर्णायक तहको मान्छे होइन।
तर तपाईँहरूले मलजल गरेर नेतृत्वसम्म पुग्नु त होला नि।
तर पार्टी यसै गरी यस्तो जडवत तलाउको पानी जस्तो भएर चाहिँ केही विचारमा पनि सङ्गठनमा पनि जनताबाट यस्तो विशृङ्खलित भएर जनतासँग जानै नहुने अवस्था रह्यो भने पार्टी रहन्छ रहँदैन भन्ने कुराको ग्यारेन्टी त घटनाक्रमले निर्धारण गर्छ।
भनेपछि गगन थापा र विश्वप्रकाश शर्मा युवाले मन पराएका काङ्ग्रेसभित्र रुचाएका व्यक्तिहरू काङ्ग्रेसमा उहाँहरूको नेतृत्वमा आएपछि केही हुन्छ कि भनेर केही काङ्ग्रेसजनहरू आशा पालेर बसेका थिए। उहाँहरूले केले रोक्यो? उहाँहरू काम गर्न किन सक्नु भएन? शेखर कोइराला त्यत्रो मत ल्याएर शेरबहादुर देउवासँग पराजय भए, उनी सामान्य मत होइन, 40% झन्डै मत ल्याएर पराजय भएका। शेखर कोइरालाले चुनाव हारिसकेपछि देखिने गरी उनको मतको कदर गरेर के गरे? शेरबहादुर देउवाको मनोमानीका विरुद्धमा शेखर कोइरालाले गरेको एक दुईटा काम देखाइदिनुहोस् त, जहाँ नेता कार्यकर्ताले सन्तोष मान्ने ठाउँ होस्। शेरबहादुर देउवाको रजगज र राईदाईमा कहिले मन्त्रीमा बिक्या छ, कहिले गठबन्धन प्रचण्डसँग भत्काएकोमा पनि पहिला विरोध गरेको छ, पछि गएर मिलेको छ।
माओवादीले जनयुद्ध दिवसको दिन बिदा दिन्छ, विरोध गरे जस्तो गरेको छ, त्यसमा पनि अडान ल्याउन सकेका छैन। माओवादीले लडाकुलाई 2 लाख बाँड्न खोजेको छ, सामाजिक सञ्जालबाट विरोध गरेको छ। देखिने काम चाहिँ के गर्यो यहाँको ग्रुपले, यहाँको समूहले?
यस्तो छ, अब हजुरले अहिले जुन विषय उठान गर्नुभएको छ त्यो विषयमा मेरो धेरै विमति छैन। पार्टीभित्रको आन्तरिक प्रतिपक्षी दलको नेताको हिसाबले 40% मत ल्याएको हिसाबले शेखर कोइराला पनि दोहोरो रूपमा प्रतिपक्षी बेन्चमा खडा हुन सक्नु भएन। शेखर कोइराला सक्नु भएन। महामन्त्रीहरू अलि बढी औपचारिक रूपमा अलि बढी पार्टीलाई संस्थागत सभापतिलाई सहयोग गर्ने कि हिजो जस्तै महामन्त्रीजीको आयो जसरी ट्विट आयो, पार्टीलाई अलिकति सभापतिसँगै मिलेर काम गरेर केही सुधार गर्न सकिन्छ कि अहिलेसम्म यसमा धैर्य गरौँ, कतिपय विधि प्रक्रियामा पनि लागे भन्नुभएको छ। अर्को महामन्त्रीले पनि त्यही भन्नुभएको छ। दुईजना महामन्त्रीहरूसँग जनचाहना र अपेक्षा बढी नै भयो, तर पार्टीको आन्तरिक हिसाबले नेपाली काङ्ग्रेसको विधान सभापति पद्धतिको छ र सभापति अलि अगाडि नबढुन्जेल अथवा सभापतिले कुनै पनि विषयको इनिसिएसन लड्ने हुन्जेल अरूले गरेको निर्णयले निर्णय हुने अवस्था छैन। हेर्नुहोस्, त्यो चाहिँ भन्न चाहिँ अरू पब्लिक मान्छेहरूले चाहिँ भन्न पाइयो, तर अहिले यसो हेर्नुहुन्छ भने काङ्ग्रेसकै पनि मान्छेहरू महामन्त्रीले के गर्यो भन्ने पनि छन्। तर महामन्त्रीहरूले गठबन्धन गर्न हुँदैन, हामी एक्लै जाउँ, त्यो बेला पनि बहुमतको नाउँमा पेलेर गठबन्धनमा गइयो, गठबन्धन भत्क्यो, भत्केको दोष सभापतिले लिँदाखेरि महामन्त्री कहाँ पोखरा गएर सुर्खेत गएर भत्क्यो भन्ने जस्तो आरोप लगाइयो। अहिले त काङ्ग्रेसको एउटा गिरोहलाई के लागिरहेछ भने यी दुईटा महामन्त्री नै काङ्ग्रेसका लागि घाँडो भए। गाउँघरतिर उखान छ नि कुकुर र बिरालोको, कुकुरले मान्छेहरू धेरै बढ्दियो भने मलाई बाहिर ल्याएर केही राखिदिन्छन्, त्यसले खान पाइन्छ भन्ने। त्यसपछि बिरालोले चाहिँ घरका सबै मान्छे मऱ्यो भने भर्सेलीमा गएर बस्न पाइन्छ भन्ने जस्तो एउटा लोकोक्ति जस्तो बनाएका छन्। जस्तै मान्छे सबै मऱ्यो भनेदेखि त आगो बालिदिने मान्छे हुँदैन नि त। त्यसै गरी अहिले दुईवटा महामन्त्रीले चाहिँ काङ्ग्रेसको एउटा गिरोह के गर्न लागिरहेछ भने यिनीहरूको फेस भ्यालु लिएर यिनीहरूबाट फाइदा लिने, काङ्ग्रेस पार्टीमा आकर्षण उहाँहरूकै नाममा छ भन्नेमा, तर केही जिम्मेवारी दिन अथवा काहीँ जिम्मेवारी दिएर काम गर्न र खुइल्याउने प्रवृत्ति चाहिँ बढिरहेछ। तपाईँ यत्रतत्र यसो अहिले हेर्नुहोस् सामाजिक सञ्जालहरूमा काङ्ग्रेसको कुनै पार्टीभन्दा पनि गुटको जसरी एकले अर्कालाई खुइल्याउने प्रतिस्पर्धा चलेको छ। तर दुईटा महामन्त्रीहरूले जुन खालको काम सबै 100% गर्न पर्ने थियो त्यो त गर्न सक्नु भएको छैन। तर त्यो जसले बुझेको छ, काङ्ग्रेसको विधान पढ्नेहरूले यो त सभापतीय विधान हो नि त, सभापतीय पद्धति हो, विधानमा सम्पूर्ण अधिकार सभापतिलाई राखेर महामन्त्रीले केही गरेन भन्ने पनि यो चाहिँ छोरी कुटेर बुहारी तर्साउने परम्पराका गिरोहहरू पनि छन्।
तर महामन्त्रीहरूमाथि त ठुलो आरोप पनि छ, सामाजिक सञ्जालकै कुरा यहाँले गर्नुभयो, देवर भाउजू, उहाँहरू त बडो निष्ठावान देवरका रूपमा परिचित हुनुहुन्छ, भाउजूले जे भन्नुहुन्छ, भाउजूले जे खटनपटन गर्नुहुन्छ त्योभन्दा दायाँ बायाँ गर्न सक्नु भएन। पार्टीमा दास कि पार्टीको दास नबन्नु भनेर बीपी कोइरालाले कि विद्रोह गर्नु कि पार्टी छोड्नु, दास नबन्नु, नबिक्नु भनेर भन्ने बीपी कोइरालाका ती भनाइहरू ग्रहण गर्ने यहाँका पार्टीका महामन्त्रीहरू पार्टीका भाउजूको दास, सभापतिको दास, माथिल्लो नेतृत्वको दास भन्दा अर्को बन्न सक्नु भएन भन्ने बाहिर सुनिन्छ क्या, यहाँलाई लाग्दैन त्यस्तो?
होइन, यस्तो छ, हजुरले भनेकोमा सामाजिक सञ्जालमा आएको कुरा मैले पनि देखिरहेको छु।
जुन कुरा विश्वप्रकाशले स्वीकारेर आफै पनि सेयर गर्नुभयो।
तर हामी 100% उहाँहरू दुईटा महामन्त्रीकै कुरा सोधेको हुनाले उहाँहरू भाउजूको पूर्ण रूपमा दास भएको होइन, भाउजूहरूसँगको अन्तरसङ्घर्षमा जित्न चाहिँ नसकेको, दाई भाउजूको अन्तरसङ्घर्षमा र पार्टीको विधानलाई देखाएर पार्टीको ज्यामिति अङ्कगणितीय रूपमा बहुमत केन्द्रीय समितिलाई देखाएर उहाँहरू लड्न नसक्नु भएको। जस्तै गगन कुमार थापाले महामन्त्री हुँदै गर्दा उहाँ संसद दलको नेता लड्नुभयो, उहाँलाई अर्को महामन्त्रीले प्रस्ताव गर्नुभयो, अर्को युवा नेता प्रदीप पौडेल आएर समर्थक बस्नुभयो। उहाँहरूले आफ्नो मात्रै सामान्य सोचेको भएदेखि त दाई भाउजूसँग मिलाएर मन्त्री त अहिले किस्तीमा राखेर दिन्थ्यो नि शेरबहादुरले। यस्तो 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 व्यावहारिक पोलिटिक्सको लागि त उनी माहिर पनि छन्। तर उहाँहरूले गरेको कुरालाई पनि अरू धेरै साथीहरूले, अरू काङ्ग्रेस पार्टीकै गुट अथवा इतर गुटहरूले यसलाई ओन गर्न नसकेको अवस्था चाहिँ हो।
मैले काङ्ग्रेसभित्रै गगन र विश्वलाई साथ छैन
काङ्ग्रेसभित्रै उहाँहरूलाई खुइल्याउँदाखेरि आफू अगाडि जान सकिन्छ भन्ने बिरालो प्रवृत्तिका मान्छेहरूको बोलबाला बढ्यो।
हो, यो अति भइसकेपछि गगन थापाको स्ट्याटस आयो, यो स्ट्याटसले कुनै दुर्घटना निम्त्याउँछ कि भनेर मान्छे भनिरहेछन्। 40% पुर्याउनेमा लागेका छन् गगन थापा, पार्टी फुटाउनेमा लागेका छन् भन्ने हामी त्यो कुरा सुनिरहेछौँ क्या, के हो त्यसको वास्तविकता?
अहिलेलाई नै त्यस्तो अवस्था आइहाल्छ भनेर भन्न सक्ने अवस्था छैन, नआओस् पनि। काङ्ग्रेस पार्टीको भविष्यका लागि यसमा धेरै अग्रजहरूको बलिदानीबाट, ठुलो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई जोगाउनु पनि छ, संविधानको रक्षा पनि गर्नु छ। काङ्ग्रेस पार्टीलाई एउटा सङ्गीन आरोप के छ भने व्यवस्था बदल्न सक्ने तर व्यवस्था बचाउन नसक्ने भन्ने छ। ऐतिहासिक विकासक्रमले यो देखिन्छ। अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गरिसकेपछि अब राजनीतिक चरण अन्त्य भयो। अब विकास र समृद्धिको पाटोभन्दा अहिलेका हाम्रा महामन्त्रीहरू, अरू युवा धेरै नेताहरू हुनुहुन्छ, उहाँहरू सँगै बसेर एउटा ठुलो युनानिमस ग्रुप बनाएर देशभरि भ्रमण गरेर कार्यकर्ताको जनताको मनोविज्ञान बुझेर पार्टीलाई रिभाइभ गर्नेतिर लाग्नुपर्छ। अहिले नै यो 40% पुर्याउने नपुर्याउने भन्नेतिर लाग्नुहुन्छ जस्तो लाग्दैन होला।
त्यो स्टाटस के चेतावनी मात्रै हो देउवालाई?
त्यो चेतावनी उहाँको मैले पढ्दाखेरि चाहिँ अलि भावुक पनि छ र त्यो चेतावनीमा धेरै कुराहरू लुकेका छन् काङ्ग्रेस पार्टीको अन्तरसङ्घर्षको। त्यो सङ्घर्षलाई लिएर मैले यहाँ पार्टीमा रहन्जेलसम्म महामन्त्रीको भूमिकामा सभापतिलाई पनि साथ दिएर जाने प्रयत्न गरेको हुँ। तर अब चाहिँ अति भयो भनेर जसरी लेख्नु भएको छ, उहाँ चाहिँ मिलेर जान सक्नु भएन। मिटिङमा बोलाएको, केही कुरा गरेको, सल्लाह गरेको नि सबै नाटक मात्रै गर्नुभयो। त्यो नाटकको पटाक्षेपबाट चाहिँ अब मुक्त भएँ, अब म स्वतन्त्र भएर बाहिर जनता कार्यकर्ता कहाँ जान्छु भन्ने उहाँको अभिलाषा हुनसक्छ।
अनि यसले राम्रो सन्देश देला, सभापति र महामन्त्रीकै बीचमा यो खालको दरार पैदा भयो भने नेपाली काङ्ग्रेसको भविष्य बाँकी रहला?
काङ्ग्रेसको भविष्य अब
एकातिर त राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प बन्न आइरहेछ, यहाँहरूलाई आथु आथु पारेको छ। चितवन र तनहुँको पछिल्लो मत परिणामले त्यो सङ्केत गर्छ, त्यो सन्देश दिन्छ। एकातिर घन्टीको चोटले यहाँहरू मर्माहत हुनुभएको छ, अर्कोतिर महामन्त्री र सभापतिको झगडा त्यसमै थपियो भने, मलजल हुँदै गयो भने के होला?
यस्तो सभापति र महामन्त्रीले झगडा नगरिकन सभापतिले महामन्त्रीहरूको पनि मनोविज्ञान बुझेर पार्टीलाई संस्थागत रूपमा चलाइदिनु भएको भए, 6 महिनाभित्र गठन गर्नुपर्ने विभाग बनाइदिएको भए, सभापतिजीले गर्नुपर्ने अरू भातृ शुभेच्छुक संस्थाहरूको पूर्णता दिएको भए, त्यसपछि गएर सुशासनमा त अहिले हामी हेर्नुहोस् त काङ्ग्रेस पार्टीको हिसाबले 329वटा मेयर छौँ, प्रदेशमा सबै ठाउँमा करिब करिब हामी काहीँ नेतृत्व काहीँ सहयोगी छौँ, सङ्घमा हाम्रै पार्टीको लिडिङमा नेतृत्व छ। सुशासनतिर जानुपर्छ, राम्रो गर्नुपर्छ भन्दाखेरि राम्रो गर्नुपर्छ भन्नेलाई खेल्ने प्रवृत्ति भएपछि तपाईँले तल के हुन्छ भन्ने पछि आउला। तर अहिले पार्टीलाई रिभाइभ गर्नको लागि त हामी यो यो कारणले यहाँ मिलेर काम गरिरहेको थियौँ, अब सकेनौँ भनेर जनता कार्यकर्ता जानुभन्दा उहाँहरूको विकल्प के बाँकी छ?
भनेपछि अब काङ्ग्रेस प्रष्ट रूपमा वैधानिक रूपमा दुईटा नभए पनि समानान्तर गतिविधि चाहिँ दुईटा हुने भए काङ्ग्रेसमा हिजोको त्यो।
समानान्तर गतिविधि नै नभनौँ, पार्टी कार्यकर्ताहरूलाई चाहिँ ओनरसिप लिँदै उहाँहरूलाई आफ्नो कुरा बुझाउँदै जान पाउने त सबैले पाउँछ नि त्यसमा।
तर शेखर कोइरालाको पनि गगन थापालाई भरपुर साथ भएको देखिँदैन नि, उहाँलाई पनि हो यो कटाक्ष,
अब कटाक्ष कतापट्टि हो त्यसको शब्द शब्दको अर्थमा चाहिँ म गइनँ, भावनामा चाहिँ अहिले मैले भनेको जस्तै नेताहरूसँग मिलेर काम गर्दाखेरि चाहिँ विधि पद्धति भन्दा उहाँहरू सबै माथि राजा महाराजा जस्तो र अरूलाई हेपेको हेपाइको चाहिँ पराकाष्ठाले यो आएको पनि हुनसक्छ। तर अब अहिले तपाईँले उठाउनु भएको शेखर कोइराला पनि त विपक्षी पार्टीको आन्तरिक विपक्षी दलको नेता हो नि त। उहाँले पनि केही केही कुराहरूमा लिडरसिप लिएर यो भएन भनेको त खासै हजुरले पनि सुन्नु भएको छैन नि।
त्यो सुनिएन।
किन सुन्दैन भन्दाखेरि उहाँ पनि केही अरू धेरै साथीहरूको आकाङ्क्षा, हाम्रो आशंका के छ भने उहाँलाई पनि पहिलाको महामन्त्रीलाई जस्तै शेरबहादुर देउवाले केही ललिपप पो खुवाइरहनु भएको छ कि त,
उहाँ पनि मोलतोलमै कतै लेनदेनमै। भनेपछि यो कुराबाट पनि गगन थापा विरक्तेका छन्।
त्यस्तो चाहिँ विरक्तिनु भएको छ कि छैन भने यो स्ट्याटसमा अलिकति भावनात्मक छ, मैले अघि नै भने, विरक्ति नै होइन, यसबाट अगाडि बढ्नका लागि प्रेरणा लिने गरी काम गर्नुपर्छ।
तर त्यो लेखाइले त विरक्तेकै देखाउँछ नि। जस्तो नि उपनिर्वाचनको तनहुँको र चितवनको परिणामपछि काङ्ग्रेसका नेताहरूमा चिन्ता देख्नुभयो यहाँले, किन हार्यौँ भनेर सभापति महामन्त्री शेखर कोइराला एक ठाउँमा बसेर कुनै निष्कर्ष निकालेको कुनै सूचना पाउनुभयो?
त्यो सूचना पाएको पनि छैन र भएको पनि छैन जस्तो लाग्छ।
अनि गर्नुपर्ने त्यो थिएन,
होइन, गर्नुपर्ने धेरै कुरा थियो काङ्ग्रेसले आन्तरिक
अहिले तत्कालको लागि त्यो थिएन।
जीवनमा धेरै कुरा गर्ने। अस्ति महाधिवेशन गर्दै गर्दाखेरि नीतिको बारेमा कुरा नगर्ने, नीतिको गर्ने भनेको, विभाग बनाउने भनेको, केन्द्रीय सदस्य फुलफिल गर्ने भनेको, भातृ शुभेच्छुक संस्थालाई रेगुलर अधिवेशन मात्रै गर्न दिएको भए अहिले अरू पार्टी धेरैको घन्टी सन्टी अरू दमा कोही बजाउँदै आउँदैन थिए। तर यहाँ त आफ्नो मान्छेहरू अहिले मैले भनिसकेँ धेरै भयो कि भन्ने चिन्ता छ कि अहिलेको मूल नेतृत्वलाई।
अनि यस्तो लथालिङ्ग र भताभुङ्ग अवस्थामा किन पुग्यो काङ्ग्रेस? अब किन हुने त युवा काङ्ग्रेस? तपाईँसम्म त हुनुभयो, तपाईँको छोरो किन काङ्ग्रेस हुने, तपाईँको भाइ किन काङ्ग्रेस हुने, मेरो छोराछोरी काङ्ग्रेस किन हुने, अबको युवाको रोजाइ किन हुने काङ्ग्रेस? घन्टी आइसक्यो, तपाईँहरू जे गर्नुहुन्छ त्योभन्दा राम्रो घन्टीले गरिरहेछ।
होइन अहिले
मेरो बाउले घिउ खाथे भनेर अब नाक सुँगेर हुन्छ?
होइन, हजुरले भनेको घन्टी आइसक्यो भनेर हामी काङ्ग्रेस एकदम आत्तिएर बर्बाद भयो, दुईटा क्षेत्र चुनाव हारियो भनेर आत्तिनुपर्ने केही नै होइन।
ए पर्वतमा त्यो भूकम्प देख्नु भएको छ, पर्वतमा काङ्ग्रेसमा भूकम्प गइसक्यो। एउटा उदाहरण, मान्छे भटाभट पार्टी छोडेर घन्टी पार्टीमा जान थालिसके। यो पर्वतको बागलुङमा सर्छ, बागलुङको म्याग्दीमा सर्छ, म्याग्दीको मुस्ताङमा सर्छ, मुस्ताङबाट तल कास्की हुँदै आएर
त्यो त मैले अघि नै भनिसकेँ।
अनि थेग्न सक्नुहुन्छ
अहिलेकै दाई भाउजूको नेतृत्व दरकरार रहने अथवा दाजु भाउजू जस्तै प्रवृत्तिको मान्छे नेतृत्वमा फेरि अधिवेशनमा आयो भने अहिले तपाईँले पर्वतमा बागलुङमा जहाँ भन्नुभएको छ त्यहाँको भूकम्प अन्यत्रतिर पनि सर्छ, तर नसार्नको लागि गर्ने उपाय छ।
के हो?
उपाय भनेको नीतिको महाधिवेशन गर्ने, काङ्ग्रेसले नीति महाधिवेशन गर्ने र अहिले आफू भएको ठाउँ जहाँ जहाँ नेतृत्वमा छौँ, गाउँपालिका नगरपालिकादेखि केन्द्रको सरकारसम्म हामी छौँ, त्यहाँ सुशासनको अवस्थालाई बढाउने।
होइन, भन्न सजिलो छ नि, गर्न। म यहाँलाई स्मरण गराइदिउँ, यहाँकै सभापति प्रधानमन्त्री हुँदा यहाँकै नेता बालकृष्ण खाँड कुनै बेला तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो, नेवी सङ्घको नेता हुनुहुन्थ्यो, उहाँ अहिले भुटानी, नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई भुटानी बनाएर त्यसमाथि करोडौँ असुलेकोमा उहाँमाथि शङ्का तेर्सिएको छ। आर्जु राणा देउवा यहाँको पार्टी सभापतिको श्रीमती हुनुहुन्छ, भाउजू, उहाँ तानिनु भएको छ, उहाँको अडियो काण्डहरू सार्वजनिक भइरहेछ। मन्जु खाँड, बालकृष्ण खाँडको श्रीमती, उहाँ तानिनु भएको छ। अनि कहाँ गएर सफाइ गर्नुहुन्छ, कहाँ गएर सुशासनका कुरा गर्नुहुन्छ?
होइन, यस्तो हजुरले भनेकोमा होइन, तान्नेको होइन, तपाईँले तान्नेको उहाँहरू तानिनु भएको छ भन्ने आछ, तर कसैले आरोप लगाइदियो।
मुहान दूषित छ, तपाईँले तल पानी सफा गर्छु भनेर पानी छानेर हुन्छ?
हामीले अहिले के भनिरहेछौँ भने हाम्रो तहबाट हामी जहाँ जहाँ हुन्छौँ भ्रष्टाचारमा लिप्त भएको, भ्रष्टाचारमा दोषी भएको, अहिले आरोप कतैबाट आयो, आरोप लाउने व्यक्ति अभियुक्त हुनुभयो, उहाँहरू एकदम अपराधी नै भइसक्नु भएको छैन, छानबिनलाई सहयोग गर्नुपर्छ भनेर त हामी सबैले भनिरहेकै छौँ।
तर तपाईँहरूले निर्मम तरिकाले नेकपा एमालेका टोपबहादुर रायमाझीमाथि प्रश्न उठाइरहनु भएको छ। टोपबहादुर कहाँ गए भनेर काङ्ग्रेसले खोजिरहेछ, केपी ओलीले लुकाए भनेर आरोप लगाइरहनु भएको छ।
यहाँ त यस्तो छ हजुरको, यहाँ त
अनि टोपबहादुरतिर प्रश्न उठाउँदा आफ्नै पार्टी सभापतिको श्रीमतीमाथि निर्मम प्रश्न उठ्दा यहाँहरू कहाँ हुनुहुन्छ?
हजुरले भनेको कुरामा हाम्रो त यो नेपाली समाजको नेपाली राजनीतिक दलहरूको प्रब्लमै त्यो भयो कि हजुरको अब टोपबहादुरलाई पुर्जी काट्दा केपी ओलीलाई असाध्यै चसक्क दुख्ने, त्यसमा काङ्ग्रेसहरू खुसी हुने, त्यसो काङ्ग्रेसको दाजु भाउजू अरू कोही मान्छेलाई पर्दाखेरि एमालेहरू अत्याध्यै बुर्कुसी मासेर फलानुले बर्बाद भयो भन्ने। तर यो सबैको ओभरअलमा चाहिँ हाम्रो पुरानो पुस्ताको नेताहरूको माइन्डसेटै यसमा प्रब्लम छ। अपराधी कोही पनि उहाँहरूले राम्रोसँग एउटा विज्ञप्ति निकालेर अपराधमा मुछिएका मान्छेहरू अपराधी भइसकेका छैन नि त, कानुनले काम गरिरहेछ। हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले कानुनले काम गरेको बेला राजनीति बोल्नु हुँदैन भन्नुभएको छ। अहिले कानुनी प्रक्रियामा सघाउने हाम्रो चाहिँ प्रतिबद्धता हुनुपर्छ। त्योभन्दा बढी अहिले आरोप लाग्दैमा निर्मम भएन भन्नुभन्दा पनि उहाँहरूलाई जसलाई जजस्तो कारणले पत्र पत्रिकामा मिडियामा आएका छन् त्यसलाई प्रहरीले अनुसन्धान गरिरहेछ।
ए भनेपछि एमालेका टोपबहादुर रायमाझीलाई आउँदा चाहिँ सत्य भयो, यहाँहरूलाई आउँदा चाहिँ त्यो अभियोग मात्रै भयो।
अनुसन्धान नेपाली राजनीतिको विडम्बना नै यही भयो। मैले अघि नै भने हजुरलाई, टोपबहादुरलाई पुर्जी काटिँदा काङ्ग्रेसहरू असाध्यै खुसी हुने, बालकृष्ण खाँडलाई पुर्जी काट्नुपर्छ भनेर एमालेहरू उफ्रिने, तर अपराधीहरू जुनसुकै पार्टीका दलका हुन् यिनीहरूलाई कारबाही हुनुपर्छ, त्यसमा हामी बोल्दैनौँ भनेर एउटा विज्ञप्ति निकाल्न नसक्ने, यो नेपाली राजनीतिको विडम्बना भयो
कसले सुधार्ने त? तपाईँको महामन्त्रीहरू कारवाही हुनुपर्छ भनिरहनु भएको छ, किनभने अर्को ग्रुपलाई परिरहेछ, अहिले बालकृष्ण खाँडलाई परिरहेछ, शेरबहादुर देउवाको श्रीमतीले परिरहेछ।
भनिरहनु भएको छ। होइन उहाँहरूले हेर्नुहोस् है, यो चाहिँ उहाँहरू दुईटा महामन्त्रीहरूले चाहिँ पार्टीको कुरा कहिलेकाहीँ पार्टी सभापतिले पार्टीले गरेको कुरा संसदमा उहाँहरूको आवाज देख्नु भएको छ, सडकमा आवाज देख्नु भएको छ। उहाँहरूले काङ्ग्रेस पार्टीकै नेताहरू, अरू पूर्व नेताहरू अफ्ताब आलम जेल पर्दाखेरि पनि उहाँहरूले क्वेसन उठाउनु भएको छ। विश्वप्रकाश शर्मा पार्टीको प्रवक्ता हुनुहुन्थ्यो, गगन थापा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँहरूले कुरा उठाउनु भएको छ। त्यस्तो एकदम कुरै नउठाएर आफ्नो पर्दाखेरि चाहिँ होइन होइन भन्ने, अर्कोको पर्दा बुर्कुसी मार्ने प्रवृत्ति उहाँहरूको चाहिँ थिएन है।
भनेपछि यहाँको नेता बालकृष्ण खाँड तानिएपछि शेरबहादुर देउवालाई सही हुन्छ? आर्जु देउवा तानिएपछि यदि साँच्चीकै अभियोग लागेपछि शेरबहादुर देउवालाई सही हुन्छ? अब टोपबहादुर रायमाझी, रामबहादुर थापा, रामबहादुर थापाका सल्लाहकार छोरा, यिनीहरूका सबै तानिए, यतातिर बालकृष्ण खाँड, आर्जु देउवाहरू तानिए, अनि शेरबहादुर देउवा र केपी ओलीले यसलाई चाहिँ लेनदेनमा टुङ्गाएर जसरी 33 किलो सुनको यिनीहरूले सके, जसरी व्हाइट बोडीमा यिनीहरू एक ठाउँमा आएर मिले, यसै गरी यो पनि डिसमिस पार्छन्। अब जे उठ्यो उठ्यो, यो देश त भ्रष्टहरूको अखडा हो, यसै गरी मिलाउँछन् भनिरहेछन्।
एउटा शङ्का यो पनि उठेको छ, तर यत्रो धेरै पब्लिक डोमेनमा आएर प्रहरीले अनुसन्धान गरिरहँदा प्रहरी प्रमुखले नि भनिरहनु भएको छ 10-12 जना अझै पनि पक्रिन सक्छन् भन्नुभएको छ। आरोप लगाएको आरोपीहरूलाई कुनै दल सिद्धान्तवादभन्दा माथि उठेर उहाँहरूको भ्रष्टाचारमा कसुर गर्नुभएको छ भने उहाँहरू जेल जानुहुन्छ। यसमा कसैले रोक्ने राख्ने, त्यसपछि फलानु मेरो मान्छे पर्यो, अर्को पर्यो, दाई भाउजू श्रीमती भिनाजु सालो पर्यो भनेर गर्न थालियो भनेदेखि त तपाईँले ठुला मान्छेलाई केही पनि नलाग्ने, ठुला मान्छेलाई चैन हुने, सानो मान्छेलाई मात्रै ऐन लाउने गरियो भने हाम्रो व्यवस्था टिक्दैन है।
यो व्यवस्थामा घन्टी बजिरहेछ, व्यवस्था ठिक थियो कि थिएन भनेर प्रदेशका बारेमा कुरा उठेका छन्, स्थानीय सरकारको अवस्थाको बारेमा कुरा उठेका छन्, त्यसपछि नेताहरूको विलासी जीवनशैलीको बारेमा कुरा उठेका छन्। जनता चाहिँ सामान्य 10,000 नपाएर, औषधि उपचारको खर्च नपाएर मर्न विवश छन्। यो बेलामा तपाईँले यो अहिले भुटानी शरणार्थीको सम्बन्धमा एउटा जुन इस्यु उठेको छ, यो इस्युलाई यत्तिकै ठुला नेताहरू दुई चारवटा मिलेर मेरो फलानु पर्छ तेरो पर्छ भनेर डिसमिस पारियो भने यिनीहरू त इतिहासबाट नामित हुने भए 70-80 का। तर नयाँ पुस्ताका मान्छे जो राजनीति गर्ने हामी गर्छौँ भनेछौँ, हामी पनि जनतामा मुख देखाउन लायक हुँदैनौँ। त्यस कारणले यसमा एकदम कटिबद्ध ढङ्गले भ्रष्टाचारीको वाद, सिद्धान्त र पार्टी हुँदैन। यिनीहरू जुन दलका जुन ठाउँका ठुला साना जत्रा भए नि यिनलाई कारवाही गर्नुपर्छ।
तर तपाईँहरू त नेपाली काङ्ग्रेस डेमोक्रेसीका कुरा गर्नुहुन्छ, प्रजातन्त्रको मसिहा ठान्नुहुन्छ, प्रजातन्त्रमा स्वतन्त्र प्रेसको अहम भूमिका हुन्छ। अहिले काङ्ग्रेस गठबन्धनको सरकारमा सम्मिलित छ, नेपाल प्रेस काउन्सिल सरकारको एउटा अङ्ग हो। आर्जु देउवा, मन्जु खाँड र बालकृष्ण खाँडको बारेमा अडियो चाहिँ बनाएको र त्यो सार्वजनिक गरेको, त्यो अडियो खोजेर सार्वजनिक गरेको अभियोगमा दुईटा अनलाइनमाथि प्रेस काउन्सिलले कारवाही गरेको छ। यही हो लोकतन्त्रको नमुना, यही हो काङ्ग्रेस पार्टीले सम्मिलित भएको सरकारले गर्ने काम। हेर्नुहोस् त, आज स्वतन्त्र प्रेसमाथि उहाँहरूले लगाएको अङ्कुश, नेपालमा बसेर दुईवटा अनलाइन हेर्न नसक्ने अवस्थामा पुर्याइदिन उहाँहरूले नेपाल टेलिकमलाई पत्राचार गर्नुभएको छ।
हाम्रो
प्रेस काउन्सिलको यो गतिविधि यो ठिक लाग्यो यहाँलाई?
अहिले हजुरले भनेको मैले यसको अलि अध्ययन बढी गरिसकेको छैन, तर सर्टकट भन्दाखेरि कसैलाई कारवाही गर्दाखेरि त उसलाई कारवाही किन गर्नु पर्यो सोध्नु पर्ला नि, सोधियो कि सोधिएन, प्रक्रिया पुर्यायो कि पुर्याइएन, होइन?
आजसम्म त थाहा थिएन नि यसरी कारवाही।
यसरी एकैचोटि कसैले निवेदन दिने, निवेदन दिएर भोलिपल्ट नचल्ने भनेर पठाएको मैले जानेसम्म चाहिँ थाहा छैन मलाई।
अनि यही हो स्वतन्त्रता प्रेसको, यही हो लोकतन्त्र, यही हो डेमोक्रेसी।
यसमा हो
काङ्ग्रेसले डेमोक्रेसी र लोकतन्त्रका कुरा गर्न अधिकार छ।
होइन,
शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसलाई भन्दैछु म, यहाँले आस्था राख्ने काङ्ग्रेस त्यस्तै होला
एक दुईटा मान्छेले आफूलाई केही पर्यो, आफूले गरेको कसुरमा मलाई कसैले गरे वा गरेन, अनुसन्धान हुँदै गर्दा मेरो चरित्र हत्या गर्न जान पाउने अधिकार हो, गए। तर जाने बित्तिकै कुनै नसिहत नगरिकन एकैचोटि काङ्ग्रेस पार्टीकै दुईजना मान्छेले गएर निवेदन दिएर त्यसको गर्दाखेरि काङ्ग्रेस पार्टीकै यो धारणा हो भन्ने चाहिँ होइन। हेर्नुहोस्,
भनेपछि काङ्ग्रेसले यसमा एक्सन लिनु पर्दैन।
लिन्छ, लेला,
को लिन्छ? गगन थापाले, विश्वप्रकाशले, शेरबहादुरले त लिलान जस्तो लाग्दैन।
लिएनन् भने फेरि जसले लिनुपर्छ अरू मान्छेले लिन्छ
तपाईँहरूको पार्टीभित्र आन्तरिक प्रजातन्त्र छ, कुराकानी हुन्छ, शेरबहादुरसँग तपाईँ यसै बसेर कुरा गर्न सक्नुहुन्छ?
होइन। मैले कुरा गर्छु कि गर्दिनँ भन्ने फरक कुरा हो होइन।
होइन होइन, तपाईँ एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता हो।
उहाँसँग कुनै कामले भेट हुन पनि सक्ला, गरिएला पनि
होइन होइन, बीपी कोइरालासँग नेपाली काङ्ग्रेसका नेता सामान्य कार्यकर्ताले आँखामा आँखा जुदाएर कुरा गर्न सक्थे अरे, कृष्णप्रसाद भट्टराईसँग सक्थे अरे क्या हामीले सुने अनुसार। आज शेरबहादुर देउवासँग नेपाली काङ्ग्रेसका सामान्य नेता कार्यकर्ताले आँखामा आँखा जुदाएर कुरा गर्ने हैसियत राख्छन्?
होइन। शेरबहादुर देउवासँग त सामान्य कार्यकर्ता पहुँचभन्दा माथि पुगिसक्नुभयो, भेट्न पाए पो उहाँलाई आँखामा जुगाएर कुरा गरे, त्यहाँमाथि उहाँको स्वभाव शैली चाहिँ त्यो कार्यकर्तासँग तर्क गर्ने, शास्त्रार्थ गर्ने बीपी कोइराला किसिमजीको केही पनि गुण छैनन्।
अनि कस्तो खालको,
उहाँसँग केही अवगुण थियो भने त्यो अवगुण मात्रै छ उहाँसँग
अनि त्यस्तो अवगुणी मान्छे काङ्ग्रेसको नेतृत्वमा पुगेपछि काङ्ग्रेस रहन्छ भनेर सोधेँ क्या मैले।
होइन। हजुर अहिले भने नि मैले, उहाँबाट काङ्ग्रेस र देशको उन्नति हुँदैन भनेर महाधिवेशनमा लागेको सकिएन। अब जो जो मान्छेले शेरबहादुर देउवाबाट हुँदैन, काङ्ग्रेस सुध्रिँदैन, सच्चिँदैन भनेर अघिल्लो दिनसम्म धेरै बोल्नुभयो ठुला नेताहरू, र भोलिपल्ट रातभरिमा शेरबहादुर देउवामा आमूल परिवर्तन देखेर जानुभयो, त्यसको जिम्मा उहाँहरूले लिनुहुन्छ। युवा पुस्ताले उहाँले गरेको खराब कामको भारी बोकेर जनता कहाँ जाँदैन,
भनेपछि शेरबहादुर देउवालाई काँधमा बोक्न सकिँदैन, अब पछार्ने हो,
सकिँदैन, पछार्ने हो। पहिले पछार्ने भनेको ढिला भयो, अब अर्कोचोटि त उहाँ लड्न पाउनुहुन्न।
काङ्ग्रेसै पछाडिला जस्तो थियो।
काङ्ग्रेसले पछारेर जस्तो भयो, तर काङ्ग्रेस पछारिँदैन। हेर्नुहोस्, काङ्ग्रेस यस्तो सानोतिनो एउटा दुईटा मान्छे कहिलेकाहीँ इतिहासमा हजुरको अनेक आउँछन् नि त, संसारभरिको इतिहासमा हेर्ने भने अनेक खालका विपत्तिहरू आउँछन्
हेर्नुहोस् त, तपाईँहरूले तनहुँमा गोविन्द भट्टराईलाई बलिको बोका बनाउनु भएन। बिचरा एउटा निष्ठावान कार्यकर्ता नेता, काहीँ कतै खोट नभएको, कतै आक्षेप नलागेको गोविन्द भट्टराईलाई भूतले खाजा खाने बेला डाक्टर सोनिम वाग्लेसँग चुनाव लडाएर उहाँको कत्रो तपाईँहरूले मानमर्दन गर्नुभयो। खै जिताएको?
होइन।
तपाईँका महामन्त्री गएर डाक्टर सोनिम वाग्लेलाई तथा नाम गाली नगरेको भए, लाइन लागेर लट्ठो लागेर पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरू त्यहाँ नगएको भए गोविन्द भट्टराई चुनाव जित्नुहुन्थ्यो अरे। काङ्ग्रेसकै कारण गोविन्द भट्टराईले चुनाव हार्ने स्थिति आयो भनेर त्यहीँका काङ्ग्रेसहरूले भन्दैछन्। किन यस्तो गरे तपाईँहरूले?
होइन, यस्तो एकचोटि हजुरले भनेको यो सबै कुरामा चाहिँ म सहमत छैन।
गोविन्द भट्टराईले ल्याउनु भएको मत, काङ्ग्रेसको अस्तिको त्योभन्दा अगाडि रामचन्द्र पौडेलले जित्दै गर्दा ल्याउनु भएको मत, त्यसपछि गठबन्धनको अवस्था, त्यहाँ धेरै कुराले प्रभाव परेको छ। एउटा कुरा हजुरले भनेकोमा चाहिँ मलाई लाग्छ के भने जो मान्छेलाई हेर्दा हेर्दा जनता दिक्क भइसकेका छन् तिनै मान्छे सरकारी हेलिकप्टरमा गएर तामझामका साथ मन्त्री बनाइन्छु, आफ्नै ठेगान नभएकाहरूले मन्त्री बनाउँछु भन्ने प्रवचन जनताले सही गरेनन्।
अन्त मन्त्री बनाइदिन्छु, आफ्नै ठेगान छैन सरकार।
त्यसपछि गोविन्द भट्टराई निष्ठावान नेपाली काङ्ग्रेसको न्याय नपाएका नेताहरूमध्ये पर्नुहुन्थ्यो, उहाँको आँखामा पनि शेरबहादुर दम्पतिको अनुहार देख्दाखेरि मान्छेहरू विरक्ते बिच्के, त्यसको फाइदा घन्टी पार्टीलाई भयो।
अब शेरबहादुर देउवाको दम्पतिको अनुहार अर्को 84को चुनावमा भयो भने काङ्ग्रेस त जमिनमा जाने भयो, यो हामीले निष्कर्ष अघि निकालिसक्यौँ। अब काङ्ग्रेसमा डाक्टर स्वर्णिम वाग्ले जस्ता बुद्धिजीवीहरू अथवा पढे लेखेका मान्छेहरू, विज्ञहरू नअट्ने हो, अब भटाभट छोडेर जाने स्थिति बन्न थाल्यो।
नछोड्ने बनाउनुपर्छ न।
डाक्टर स्वर्णिम वाग्ले 30 वर्ष काङ्ग्रेसमा बस्नुभयो, सुधार्न खोज्नुभयो, दाइ भाउजूको गिरोहमा फस्नुभयो, भाइ भतिजाको गिरोह भनेर उहाँले आरोप लाउनु भएको छ। अनि तपाईँहरू कति दिन बस्ने? अब बाटो बेलैमा लाग्दा यहाँहरूको पनि कल्याण होला के?
यस्तो हजुरले अहिले भनेको काङ्ग्रेसमा धेरै मान्छेहरू अट्ने अवस्थाको सिर्जना भइरहेको छैन भन्ने कुरामा मेरो केही आंशिक सहमति छ। तर स्वर्णिम वाग्लेले फेरि काङ्ग्रेसमा केही पनि नपाएको होइन, जम्मा एकचोटि मागेको टिकट नपाओ, त्यति गर्दैमा काङ्ग्रेसले ठुलो अन्याय गर्यो भन्ने चाहिँ होइन है। फेरि
तर गिरोह त रहेछ नि दाइ भाउजू, उहाँले त कम्तीमा विद्रोह गर्ने आँट गर्नुभयो नि।
उहाँले त जहाँ गिरो छ होइन, त्यही होइन, शेरबहादुर देउवा दम्पतिसँगै मिलेर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको बिर्सिनु भएन नि हजुरले।
तपाईँहरू त अहिले पनि दास बनेर बसिरहनु भएको छ, काम त गर्न पाउनु भएन नि,
काम गर्न पाउनु भएन भने त त्यो बेला होइन
पार्टी नेतृत्वमा त पुग्न पाउनु भएन नि। आफू पोलिसी लेभलमा ल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नुभयो होला, त्यो पनि सरकारको प्रधानमन्त्रीको मातहतमै हुने अङ्ग हो। उहाँले आफ्नो भ्रमले देखेको काम त गर्न सक्नुहुन्थेन। पार्टी सङ्गठनमा म यहाँ सुधार्छु भनेर सुधार्न सक्ने अवस्था थिएन। गगन थापा र विश्वप्रकाश राजनीतिक मान्छेहरू त हायल कायल भएर आज किङ कर्तव्य विमूढ भएर यस्तो स्टाटस लेख्ने अवस्थामा पुगेका छन्। डाक्टर वाग्ले त राजनीतिक मान्छे हुनुहुन्थेन, उहाँ प्रतिरोध गर्न सक्नुहुन्थेन। अनि योभन्दा अर्को बाटो के थियो डाक्टर वाग्लेको?
होइन, अब हजुरले भनेकोले चाहिँ के भयो भने उहाँ गएकै ठिक छ भन्ने तपाईँको तर्क हो भने मेरो त्यसमा केही कुरो भएन।
तपाईँलाई ठिक लाग्छ कि लाग्दैन छातीमा हात राखेर भन्दा?
मलाई तपाईँको यो अहिले यहाँ अहिले हामी इन्टरभ्यू दिइरहेको चुरो कुरो भनेको चाहिँ के हो भने अहिले एउटा बुद्धिजीवीहरूको प्रब्लम के छ भने तातै खाउँ जल्दी मरौँ, छिटो चाहिरहेको छ। आफूले भनेको भएन भने अहिले एकाथरी बुद्धिजीवी के छ, आफूले भनेको भएन भने अर्कोले भनेको कुरालाई एक्सेप्टै नगर्ने एउटा त्यस्तो प्रब्लम छ। अर्को चाहिँ पाएको कुरा उहाँले एकचोटि अहिले काङ्ग्रेसमा तपाईँले भन्नुभयो स्वर्णिम वाग्लेलाई अन्याय भन्नुभयो, स्वर्णिम वाग्ले जस्ता हजारौँ मान्छेहरू यहाँ रत्न पार्कमा जुलुस गरिदिखाएर पञ्चायती व्यवस्थादेखि काङ्ग्रेसमा एउटा प्रब्लम छ नि त हजुरको, 33 सालमा लास्टचोटि जेल गएको र 33 सालमा जन्मेको मान्छे एउटै पदमा कम्पिटिसन गरिरहेछ। यो ऐतिहासिक पार्टी हो, विरासत बोकेको पार्टी हो, इतिहासमा धेरै ठुला ठुला आन्दोलनहरू पनि गरेको छ। त्यस कारण यहाँ के छ अहिले भने हजुरको हामीले सबैलाई न्याय गर्न सकेका छैनौँ, तर अहिलेको मूल नेतृत्वले न्याय हुन्छ भन्ने प्रत्याभूत पनि गर्न सकेन। तपाईँलाई टिकट अहिले दिन सकिँदैन यो कारणले भनेर बोलाउने त्यो नैतिक हिम्मत र साहस पनि राखेन।
होइन, टिकटको लागि पैसो चाहियो, चुनाव लड्न पैसो चाहियो, करोडौँ अरबौँ खर्च गर्छ मान्छे चुनाव लड्न, अनि गएर भ्रष्टाचार नगरेर हिजोको ऋण तिर्न सकिँदैन। अनि काङ्ग्रेस त कार्यकर्ता नेताको जनताको पार्टी बनेन क्या, काङ्ग्रेस त विनोद चौधरीको पार्टी बन्यो, उमेश श्रेष्ठको पार्टी बन्यो, ठेकेदारको पार्टी बन्यो, डनको पार्टी बन्यो। कहाँ छ अहिले तपाईँ भेट्न सक्नु? मैले भनिहालेँ त, तपाईँ एउटा सामान्य कार्यकर्ता, धादिङमा सङ्गठन गरेर बसेको कार्यकर्ता, धादिङको काङ्ग्रेसको गतिविधि म मेरो पार्टी सभापतिलाई सम्झाउँछु, बुझाउँछु, स्मरण गराउँछु भनेर जाँदा तपाईँलाई त्यो ढोका खुल्छ सामान्य ढङ्गले? तर विनोद चौधरी जाँदा खुल्छ, त्यहाँ उमेश श्रेष्ठ जाँदा खुल्छ। अनि बीपी कोइरालाले यसैका लागि बनाएका थिए पार्टी, र अब तपाईँहरू त्यो जुको जस्तो लिसो जस्तो टाँसेर बस्नुपर्ने, विद्रोह गर्ने आँट किन गर्नुहुन्न? मैले भने यो देश बर्बाद भयो, देश भड्कालोमा गयो, ब्ल्याक होलमा गयो,
अनि समय आएपछि विद्रोह पनि गरौँला, नयाँ नयाँ घटनाक्रममा नयाँ किसिमले सोचौँला पनि, तर अहिले चाहिँ अहिले दास बन्ने भनेको होइन।
अहिले त दासै भन्छौँ।
जसले शेरबहादुर देउवामा अनुपम उदाहरण छ, उहाँ सच्चिनु भयो सुध्रिनु भनेर जाने भयो, उहाँले रिथिङ गर्न पर्यो। हामीले चाहिँ
80 वर्षमा शेरबहादुर देउवा सुध्रेलान् भन्ने यहाँलाई आशा छ?
अब हामीले चाहिँ पार्टीको विधान त 2-2.5 वर्ष उहाँको ज्यादती सहिरहनु पर्यो र उहाँ यस्तो ज्यादती गर्दै हुनुहुन्छ भन्ने कार्यकर्ता जनतालाई गएर हामीले सुसूचित गराउँदै गर्नुपर्छ।
होइन, कार्यकर्ता जनता रहेन हो त्यो त, अर्को विकल्प आइसक्यो त। अहिलेसम्म त लोकतान्त्रिक फोरम जुन प्लेटफर्म थियो काङ्ग्रेस बाहेक अर्को थिएन, कि कम्युनिस्टहरू थिए कि दक्षिणपन्थीहरू थिए। अब त ठ्याक्कै यहाँहरूको सिद्धान्त बोकेको पार्टी सभापति, रवि लामिछाने, महामन्त्री मुकुल ढकाल, अरू अरू काङ्ग्रेसकै संरचनामा पार्टी आइसक्यो त, विकल्प पनि सक्यो।
यस्तो छ हजुरको अहिले होइन, काङ्ग्रेसको जस्तै सभापति महामन्त्री राख्दैमा काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी हुँदैन।
ए काङ्ग्रेसमा कहाँको लोकतन्त्र छ के?
उनीहरूको चाहिँ अहिलेसम्म कुन विचार सिद्धान्तको पार्टी हो भन्ने कुरा नि उहाँहरूले डेफिनेसन गरिसक्नु भएको छैन, डिफाइन गरिसक्नु भएको छैन। त्यसकारण अहिले नै काङ्ग्रेसको वैकल्पिक पार्टी रासपा भयो भनेर भन्नेतर्फ नजाउँ। काङ्ग्रेस पार्टी सुध्रेन भने जाने मान्छेहरूलाई आफू आफू जस्तै लाग्ने पार्टीको संरचना चाहिँ उहाँहरूले तय गर्नुभयो।
योमा चाहिँ यहाँ ढुक्क हुनुहुन्छ।
संरचना तय गर्नुभयो, ढुक्क चाहिँ
अब मैले के भन्न खोजेँ हो भने नि, 34 वर्षसम्म काङ्ग्रेस निरन्तर प्राय सत्तामा छ के। 48 सालदेखि सत्तामा बसेको काङ्ग्रेसले सत्ता कहिलेकाहीँ मात्रै गुमाएको छ। 34 वर्षसम्म तपाईँहरूले जनतालाई दिनुभयो के, डेलिभरी के गर्नुभयो? जस्तो बेरोजगारको समस्या एउटा पनि हल भएको छैन। अहिले पनि झन्डै 1 करोड मान्छे विदेशमा छन् नेपाली युवा। महँगीले आकाश छोएको छ। राज संस्था विदाई हुँदाखेरि देशको ऋण 20 अर्ब थियो, अहिले 20 खर्ब भएको छ। अब यहाँ बसेर केही गरौँ भन्यो भने केही छैन, मान्छेले पासपोर्ट र भिसा बनाएर विदेशको सपना देखिरहेछ। गाउँघरका जग्गा जमिन, सायद तपाईँ पनि धादिङकै मान्छे, देश पनि घुम्नुभयो होला, सबै बाँझो भइसक्यो, उत्पादन केही छैन, निर्यातमा के पनि छैन, आयात मात्रै छ। अब के का लागि काङ्ग्रेसलाई फेरि जनताले छान्ने? के गर्यो यो 34 वर्षमा काङ्ग्रेसले? यो गर्यो भनेर केही तपाईँले काङ्ग्रेसको जनतामा गएर भनेर काङ्ग्रेसले मत पाउने ठाउँ छ तपाईँसँग? छ त्यो
होइन, नगरे केही पनि गरेन भन्ने चाहिँ होइन, केही पनि गरेन भन्ने चाहिँ होइन।
गर्यो चाहिँ के भनिदिनुहोस् त, भनिदिनुहोस् त कृपया प्लिज।
अहिले नै तपाईँले लामो भन्यो भने फेरि यसको इतिहासको विकास हुन्छ।
अन्त संक्षेप महत्त्वपूर्ण कुरा भन्नु, महत्त्वपूर्ण कुरा।
संक्षेपमा काङ्ग्रेसको 48 सालदेखि 51 सालसम्मको यो अहिलेको स्वास्थ्य र शिक्षामा केही कुरामा हामी चिप्ल्यौँ। त्योदेखि बाहेक जुन निजीकरण गर्ने कामहरूबाट पनि देशको अहिलेको अर्थव्यवस्थाको जग चाहिँ 48-51 हो।
ल ठिक छ, तपाईँले गरेको निजीकरणले कतिवटा उद्योग कल कारखाना बेचे हिसाब गर्नु भएको छ?
तर हामीलाई दुर्भाग्य
ती उद्योग कल कारखानामा रोजगारी गरेर बसेका नेपाली युवा कति विदेशिनु पर्यो हिसाब गर्नु भएको छ? आज यहाँहरूले उद्योग कल कारखाना बेचिदिँदाखेरि यो देशको के हालत भयो यहाँहरूले हिसाब गर्नु भएको छ?
होइन, मैले हजुरलाई अहिले आग्रह गरेँ।
तपाईँहरूमाथि सबैभन्दा लाग्ने निर्मम आरोप उद्योग कल कारखाना बेचेको।
अब यो चाहिँ कस्तो भयो भने उद्योग कारखाना बेच्यो भनेर जसले भन्छ ऊ सत्तामा पनि धेरैचोटि गयो, उसले बेचेको फेरि होइन, हामी यसको विपक्षमा भने पनि छैन। काङ्ग्रेसलाई सङ्गीन आरोप बेच्यो बेच्यो भनेर लगाइदिरहेछन्।
काङ्ग्रेस काङ्ग्रेस त एउटै भइगयो क्या, जनताले त अब एउटै डालोमा हालिसक्यो।
एउटै अब जनतालाई यो विषयमा अलिकति सुसूचित ढङ्गले हामीले यो काम कतिपय ठाउँमा सन्दर्भ, मैले अहिले भने स्वास्थ्य र शिक्षाको सन्दर्भमा हामीले अहिले गरेको निजीकरणले हामीले we must rethink about this.
भनेपछि शेरबहादुर देउवाको नेतृत्वबाट काङ्ग्रेसले मुक्ति पाएन भने 84को चुनावमा यो देशले काङ्ग्रेसबाटै मुक्ति पाउँछ, होइन त?
अब काङ्ग्रेसबाट मुक्ति पाउँछ भन्ने चाहिँ होइन, उहाँलाई देखाएर हामीले ठुलो पार्टी बनाउन सक्दैनौँ
होइन त, त्यही देखियो त। अनि अब म अन्तिम अन्तिममा छु। यहाँहरू त संसदीय व्यवस्था आफ्नो चाहिँ पथप्रदर्शक सिद्धान्त मान्नुहुन्छ। नेपालमा यही व्यवस्था फेल भइसक्यो भन्छन् क्या। आज यो एकजना सांसद जो पहिला काङ्ग्रेसमै हुनुहुन्थ्यो, पूर्व काङ्ग्रेसी अमरेश कुमार सिंह, संसदभित्र लुगा फालेर उत्पात गर्दै हुनुहुन्थ्यो। अनि यो संसद चाहियो हामीलाई? यो सांसदले हामीलाई केही दिन्छन्?
होइन।
लुगा फाल्ने, कुर्सी हान्ने, तानातान गर्ने, मर्यादा हेर्नु त।
एउटा अब योभन्दा अमर्यादित कामहरू धेरै हामीले देखिसकेका हुनाले यो सामान्य मर्यादितै रूपमा पर्छ। तर लुगा एउटा सांसदले लुगा फाल्दैमा व्यवस्थै खत्तम हो, यो व्यवस्थै काम छैन, यो टिक्दैन भन्ने कुरा चाहिँ अलि समय सान्दर्भिक भएन।
तर यस्तो विकृति पनि हुन्छ।
केही नै विकृतिहरू अब यस्तो छ नि हजुरको, अहिलेको जे जे विकृति देखिरहेछन् यो विकृतिलाई हटाउनुपर्छ भनेर हामी जस्तो मान्छेहरूले जनतालाई नै सूचित गर्नु पर्यो, पार्टीमा पनि काम गर्नु पर्यो र जनतालाई विश्वासमा लिएर यी यस्ता पात्रहरूलाई चाहिँ राजनीतिमा आउने वातावरणको बन्द गरिदिनु पर्यो ढोका।
भनेपछि काङ्ग्रेस 84को चुनावमा पनि हामी देख्छौँ होइन त, रुख चिन्ह लिएर काङ्ग्रेस लड्नु।
काङ्ग्रेस 84 होइन, काङ्ग्रेस यो चन्द्र सूर्य रहेर नेपाल भन्ने देश रहेर नेपालमा चुनाव हुन्जेलसम्म सबैचोटि रहन्छ काङ्ग्रेस आगा।
तर सानेपामा पार्टी कार्यालयमा एउटा होर्डिङ बोर्ड मात्रै भन्छन् क्या मान्छेले।
अनि त्यो पनि हजुरले भनेको एकदम त्यसलाई अतिरञ्जनापूर्ण कुरा भयो। एउटा दुईटा चुनावमा एक दुईजना हामी यस्तो छ नि, 64मा नि हारेका थियौँ,
तर अब त्यसरी भन्ने यहाँहरूलाई छुट छैन क्या।
74मा नि हारेका थियौँ, अहिले जित्यौँ, थिएन।
त्यति बेला स्वतन्त्र पार्टी थिएन बाबा,
अब स्वतन्त्र आयो, हामीलाई केही न केही घन्टी बजेको छ। यो घन्टी बजेको कुरालाई नि शिरोधार्य गरेर हामीहरू पार्टीलाई रिभाइभ गर्ने काममा लाग्छौँ। त्यो लाग्नेमा नेताहरूलाई झकझकाउँछौँ, झकझकिनु भयो भने झकझकिनुहुन्छ, सुधारको अपेक्षा गर्छौँ, सुधारका लागि काम गर्छौँ, प्रयत्न गर्छौँ, नभए विद्रोह गर्छौँ।
त्योभन्दा अर्को विकल्प छैन।
छैन।
तर यहाँहरूलाई एउटा सानो अन्तिममा रवि लामिछानेले एउटा कति उदाहरणीय काम गरे। उनको सांसद ढाका कुमार श्रेष्ठलाई 2 करोडको अडियो काण्ड लागेपछि 72 घन्टाभित्र पार्टीबाट निकाल्दै, यहाँहरूले अभियोग लागेको छ यहाँहरूका नेता भाउजूलाई दाईलाई, एमालेका टोपबहादुर रायमाझी फरार छन्, केपी ओलीले प्रचण्डसँग अनुनय विनय गर्दैछन्, कारवाही नगर भनेर बाहिर त्यो आउँछ। तर उनले अरूका नाम दिन गएको म मात्रै होइन, एमाले मात्रै फसेको छैन, काङ्ग्रेसका यी नाम पनि हुन्। मैले प्रचण्डलाई सम्झन गएको, मैले प्रचण्डसँग न्याय माग्न गएको होइन, भिख माग्न गएको होइन भनेर उनले भनिसके। अब यहाँलाई मैले के स्मरण गराउँ भने रविले त उदाहरण देखाएको थियो नि 72 घन्टामा, यहाँहरूसँग त नैतिकतै छैन, पार्टीका नेताहरूलाई आरोप लाग्छ, यहाँहरू बचाएर राख्नुहुन्छ, खै निकालेको
होइन होइन, हजुरले भनेको कुरा अलिकति मिलेन।
किन?
रविसँग जुन ढाका कुमार श्रेष्ठको अडियो सन्देश हो, उहाँ आफै बोलेको हो। अहिले हाम्रो नेताहरूलाई त भनिदिएको मात्रै न हो।
ए आर्जु देउवा र मन्जु खाँडको अडियो सुन्नुभएको छैन?
अडियो सुनेको प्रहरीले अनुसन्धान गर्दैछौँ, त्यो फ्याक्ट हो कि होइन भने ढाका कुमारले बोलेको उहाँकै थियो, यहाँ चाहिँ अर्कोले आरोप मात्रै लगाइदिएको हुनाले यसमा अलिकति होइन होइन हजुर, अझ मैले बुझाउन सकिनँ।
ढाका कुमारको त अनुसन्धान गर्न परेको थिएन त। ए आफूले चाहिँ आरोप, अरूको चाहिँ सत्य है।
उहाँहरू जो दुइटै बोल्नु भएको थियो, रासपाले जुन निर्णय गर्यो गजबको निर्णय गर्यो, काङ्ग्रेसले पनि आरोप लाएर कसैको त्यसकै ठाउँमा अडियोको ठाउँमा अहिले जो जो नामको नाम मान्छेहरू आरोपित छन् त्यो भएको भए कारवाही गरिसक्थ्यो।
एमाले टोपबहादुरले गरे खोइ त प्रहरीले पक्राउ पूर्जी जारी गर्यो।
अब एमाले किन गरेन भन्ने चाहिँ एमालेको युवा नेतालाई सोध्नु पर्यो।
तपाईँहरूकै सहकर्मी पार्टी त हो नि, पुराना पार्टीहरूले त सिक्न पर्यो क्या रविसँग।
होइन सर, अब होइन हजुरले हामी सबैलाई एउटै बास्केटमा राखिदिनु भयो भने त होइन
सिद्धान्त कहाँ फरक छ र? तपाईँहरूको त एउटै त हो नि, खाने तरिका एउटै हो, भ्रष्टाचार गर्ने तरिका एउटै हो।
होइन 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 हजुरले यो कस्तो गर्नु पर्यो भने एउटा राजनीतिक कर्मीहरू सबै फटा हुन्, एउटै बास्केटमा हुन्, पुराना दलहरू भनेका सबै फटा हुन्, नयाँ मात्रै राम्रो छ भन्ने भाष्य निर्माण गर्न खोजे भए
होइन, त्यसो भए बालेनले भने जस्तो भन्छु त, पुराना दल पनि नयाँ दल पनि चोर, बालेनले भने है।
पुराना दलमा नि होइन, पुराना दलमा नि फटा मान्छे छन्, राम्रा राम्रा मान्छे मिलेर देश बनाउनु पर्यो। बालेन त्यसका लागि हामी तयार छौँ।
तपाईँहरू तयार हुनु, बालेन र रविहरूलाई साथ दिन सक्,
बालेन र रविलाई साथ होइन, हामी नै बालेन र रवि जस्तो हो पार्टीभित्रको प्रगतिशीलताको हिसाबले होइन।
यी त सब भन्ने कुरा न हुन्।
हजुरले यस्तो भयो एकैचोटिको हिसाबले सबै कुराले यही आजै भइसक्छ भन्ने कुरा होइन, तर हामी निरन्तर
तर रवि र गगन थापाको भित्री नेक्सेस छ अरे। स्वर्णिम वाग्लेलाई जिताउन गगन थापाले भित्रभित्रै गोटी चालेर स्वर्णिमलाई गाली गरिदिएपछि स्वर्णिमले जिते, यो रणनीति हो भन्छन्।
होइन
के रवि, गगन र स्वर्णिम एक ठाउँमा आउने सम्भावना छ?
होइन त्यो चाहिँ मलाई अहिले मलाई थाहा भएको कुरा होइन, उहाँहरूमध्ये कसैलाई बोलाएर छ कि छैन भन्ने हजुरले सोध्नु पर्यो।
ल अन्तिममा यो सोधिहालेँ मैले, तपाईँलाई पनि केही न केही थाहा होला।
मलाई चाहिँ यो विषयमा चाहिँ केही जानकारी छैन।
त्यो आयो भने आश्चर्य हुन्छ कि हुँदैन एक ठाउँमा आयो भने?
होइन त्यो आयो भने आश्चर्य हुन्छ, उहाँलाई नै यही मेरै सिटमा बसे जस्तो गरेर अहिले जसको नाम लिनुभएको छ उहाँहरूलाई बोलाएर हजुरले इन्टरभ्यू गरेर यस्तो खबर आयो भनेर उहाँहरूकै मुखबाट सुन्दाखेरि अझ राम्रो हुन्छ मबाट भन्नुभन्दा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। तपाईँले मलाई जुन विषयहरू क्वेसनहरू राख्नुभयो यो चुरो कुराको पनि अलि सफलताको कामना गर्छु र अन्य अन्य फेरि कार्यक्रममा भेटौँला।
फेरि अर्को भेटमा पनि हामी बसौँला। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्।